दुवै सदनबाट पारित भई अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका 5 विधेयक संसदमा कुलमानबारे प्रधानमन्त्रीको जवाफ, अदालतमा विचाराधीन मुद्दामा बहस नगरौं। पूर्व राजालाई जनमत नभड्काउन प्रधानमन्त्री ओलीको चेतावनी। सरकारसँग लोकसेवाबाट आएका बाहेक सबै नियुक्ति फेर्न प्रधानमन्त्रीको प्रस्ताव। माधव नेपालको पार्टी कार्यालयमा पुगे प्रधानमन्त्री ओली, भीम रावल पनि सँगै देखिए। गणतन्त्रको नाममा अहिलेका नेताहरूले लुट मचाएको भन्दै राजेन्द्र लिङ्गदेनले भने जनताले चाहे गणतन्त्र फालिदिन्छन्, यो सरकारले जिउँदै छोड्नु नै मेरो जित भएको भन्दै रवि लामिछाने फर्किए पार्टीमा। गणतन्त्रवादीको किताबमा उभिएर राष्ट्रपालले फोटो नखिचाउने। सभामुखलाई प्रहरीको पत्र। धवल शमशेर, रविन्द्र मिश्र, दुर्गा प्रसाई संसद भवन कब्जा गर्न खोज्दै थिए। प्रधानमन्त्रीको कथित शब्द रेकर्डबाट हटाउन राप्रपाको माग। प्रहरीले अझै भेट्न सकेन दुर्गा प्रसाईलाई, अन्डरवर्ल्ड डन बिश्नोईको कनेक्सनमा रहेको आशंका। कुलमानलाई हटाएर सरकारले गल्ती गरेको विश्वप्रकाश शर्माको भनाई। डलासमा ट्रम्पको आप्रवासन नीतिको विरोधमा भव्य प्रदर्शन लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदाझै आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौँ। देश विदेश कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। प्रहरीले अझै पनि दुर्गा प्रसाईलाई समात्न नसकेको सम्बन्धी समाचारको प्रसङ्गबाट। राजतन्त्रको पक्षमा शुक्रबार भएको आन्दोलनमा वितण्डा मचाएर फरार भएका दुर्गा प्रसाईलाई 4 दिनसम्म पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। प्रहरीका विशेष टोलीहरू खटिए पनि प्रसाईले प्रहरीलाई छक्काइरहेका छन्। प्रसाई पक्राउ नपरेपछि प्रहरीको क्षमतामाथि समेत प्रश्न उठिरहेको छ। अर्कोतर्फ सुरक्षा चुनौती समेत थपिएको छ। उनले भूमिगत नै बसेर कुनै आपराधिक गतिविधि गर्न सक्ने जोखिम औँल्याइएको हो। फरार रहेका उनले फेसबुक भने चलाइरहेका छन्। आन्दोलनलाई निरन्तरता दिन निर्देशन समेत दिएका छन्। अझै अराजकता मचाउने उनको प्रयास देखिएको छ। प्रहरीले शुक्रबारको आन्दोलनमा उक्साउने रविन्द्र मिश्र, धवल शमशेर राणा, स्वागत नेपाल लगायतलाई पक्राउ गरेको थियो। सरकारले जारी गरेका अध्यादेशलाई प्रतिस्थापन गर्न ल्याइएका 5 विधेयक प्रतिस्थापन विधेयक सङ्घीय संसद दुवै सदनमा पारित भएका छन् र राष्ट्रपतिबाट प्रमाणितकरण भएका छन्। प्रतिनिधि सभाले पारित गरेर सन्देशसहित पठाएका 5 प्रतिस्थापन विधेयक एकै दिन राष्ट्रिय सभाबाट पारित भएपछि अध्यादेश कानुन बाटो खुलेको छ। राष्ट्रिय सभामा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सञ्चार सूचना प्रविधि मन्त्री पृथ्वी गुरुङले पेश गरेको सुशासन प्रवर्धन र सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपालीलाई संशोधन गर्न भनेको विधेयक 2081, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले पेश गरेको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न भनेको विधेयक 2081 बहुमतले पारित गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्तीको बारे विशेष अदालतमा मुद्दा परिसकेकाले यसबारे थप चर्चा र बहस गर्न उपयुक्त नभएको जवाफ दिएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले उन्मुक्ति समेत नपाउने उनले बताएका छन्। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। तिनकुनेमा गत शुक्रबार भएको राजावादी समूहको आन्दोलन हिंसक हुनुमा पूर्व राजा शाहको समेत संलग्नता भएको उनले दावी गरे। उनले जुनसुकै आवरणमा पनि हिंसक आन्दोलन गर्न जोसुकैलाई पनि कानुन कारबाहीमा ल्याउने दावी समेत गरे। उनले पूर्व राजा शाहले भिडियो वक्तव्य जारी गरी भिड उक्साउने काम गरेको समेत आरोप लगाए। प्रधानमन्त्रीले भने यसमा थप चर्चा परिचर्चा गर्ने विधि सम्मत हुन्न भन्ने यस सम्मान सदनलाई जानकारी नै छ। प्रधानमन्त्रीले कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले लोयल्टी फिल गरेन भने चेन अफ कमान्डको काम गर्न नगर्ने पनि बताएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यो सरकार जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका छन्। वर्तमान सरकारप्रति आक्रोश व्यक्त गरेका लामिछाने दुई तिहाईको सरकारले जिउँदै छाड्नु नै आफ्नो जित भएको बताएका हुन्। 5 महिनापछि पार्टीको बैठकमा सहभागी हुन केन्द्रीय कार्यालय पुगेका लामिछानेले सरकारले झुट्टा मुद्दा लगाएर आफूलाई सिद्ध्याउन खोजेको समेत बताए। उनले भने, मेरो परिवार वकिललाई समेत थाहा नदिई डाँसडुङ्गाको बाटोबाट मध्यरातमा मलाई किन लगियो, सरकारको नियत ठिक नभएको भन्दै उनले भने जुनसुकै परिस्थितिको सामना गर्ने गरी म राजनीतिमा आएको हुँ, त्यसैले हार मान्ने छैन उनले भनेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विद्युतीय कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएर सरकारले गल्ती गरेको बताएका छन्। सोमबारको प्रतिनिधि सभाको बैठकमा बोल्दै महामन्त्री शर्माले यस्तो बताएका हुन्। उनले घिसिङलाई बाँकी समय काम गर्ने दिनुपर्नेमा सरकारले हटाएर गल्ती गरेको बताए। साथै उनले अदालतमा विचाराधीन विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा जवाफ किन दिएको भन्दै प्रश्न समेत गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र लिङ्गदेनले गणतन्त्रवादी नेताहरूले व्यवस्थाको नाममा लुट मचाएको आरोप लगाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले नेताहरूले गणतन्त्रको नाममा आकाशमा उडान नमिल्ने प्लेन किन्नेदेखि प्लेन बसाउन नमिल्ने एयरपोर्ट बनाएको समेत बताए। अब कथाले शब्द जालले अबको पुस्ता मान्नेवाला छैन, तपाईँको मिथ्याले मिथ्या इतिहासले अबको पुस्ता मान्नेवाला छैन उनले भनेका छन्। राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीको कथित शब्द संसद रेकर्डबाट हटाउन माग गरेका छन्। प्रमुख सचेतक शाहीले फागुन 25 गते विमानस्थलमा स्वागत गरेको विषयमा प्रधानमन्त्री सम्बोधनका क्रममा कथित भनेको भन्दै उनले यसमा नियमावली जनाउँदै रेकर्डबाट हटाउन माग गरेका हुन्। प्रधानमन्त्रीले होच्याउने काम गर्नुभयो, प्रधानमन्त्रीको भनाइ रेकर्डबाट हटाइयोस्, प्रधानमन्त्रीले फागुन 25 गतेको स्वागत कथित भन्नुभयो, सो रेकर्डबाट हटाइयोस्। यो अवसरमा प्रमुख सचेतक शाहीले तीन कुनैमा सर्वसाधारण नागरिकलाई गोली हान्ने र आगो लगाएर हत्या गर्ने अख्तियारलाई कारवाही गर्नुपर्ने समेत अनुरोध गरेका छन्। रासपाका सांसद मनिष झाले तिनकुने घटनामा सरकार एक पक्षलाई दोषी देखाएर उम्कन नपाउने बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै झाले तिनकुने प्रदर्शनमा गृह प्रशासनले जम्मा 4000 मान्छे आएको भनेको थियो भने त्यो सङ्ख्या किन सम्हाल्न सकिएन भनेर सरकारमाथि प्रश्न गरे। उनले भने प्रधानमन्त्रीले अघिल्लो दिन 10-15 हजार मान्छे ओहोरदोहोर गरिरहन्छन् भन्नुभएको थियो, गृह प्रशासनले 4000 मान्छे किन सम्हाल्न सकेन? सबिन महर्जनमाथि गोली लागेको थियो, ऊ ढुङ्गा हानिरहेको थिएन, ऊ हिँडेर फर्किरहेको बेलामा पछाडिबाट गोली हानिएको छ। भिडियोमा अहिले छ्यापछ्याप्ती छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद डाक्टर धवल शमशेर जबरा पक्राउ परेको सूचना संसदलाई जानकारी गराएका छन्। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख घिमिरेले जिल्ला प्रहरी परिसर काठमाडौँले सङ्घीय संसद सचिवालयमा दर्ता गराएको पत्र पढेर सुनाएका हुन्। गत शुक्रबार राजवादी समूहले काठमाडौँको तिनकुनेमा गरेको हिंसात्मक प्रदर्शनपछि राप्रपा महामन्त्री समेत रहेका जबरा ललितपुरबाट पक्राउ परेका थिए। उनलाई काठमाडौँ जिल्ला अदालतले अनुसन्धानका लागि 5 दिनको म्याद थप गरिसकेको छ। धवल शमशेरसहित 11 जनालाई राज्य विरुद्धको कसुरमा मुद्दा अगाडि बढाउने सरकारको तयारी रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीको मुख्यालय पुगेका छन्। पुराना वामपन्थी नेता, लेखक तथा पत्रकार कमल कोइरालाको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्न लगत्तै प्रधानमन्त्री ओली आलोकनगर पुगेका हुन्। सो क्रममा प्रधानमन्त्री ओलीलाई माधव नेपालको च्याम्बरमा स्वागत गरिएको थियो। नेताहरू झलनाथ खनाल, डाक्टर भीम रावल लगायत पनि सँगै थिए। एकीकृत समाजवादीका उपाध्यक्ष तथा प्रवक्ता प्रकाश ज्वालाले प्रधानमन्त्री ओलीको उक्त तस्बिर सार्वजनिक गर्दै आइस ब्रेक भनेका छन्। प्रधानमन्त्री ओलीले माधव नेपालको पार्टीलाई सार्वजनिक रूपमा पार्टीको रूपमा स्वीकारेका थिएनन्, तर उनी आफै एकीकृत समाजवादीको मुख्यालयमा पुगेका हुन्। अब अन्तर्राष्ट्रिय समाचार। राष्ट्रपति डोनाल्ड ट्रम्पको आप्रवासन नीतिप्रति असन्तुष्ट जनाउँदै सोमबार डलासमा विरोध प्रदर्शन गरिएको सीएनएनले जनाएको छ। प्रदर्शनकारीले आप्रवासन अधिकारद्वारा सुरक्षा नियन्त्रणमा लिएका विद्यार्थीको रिहाईको माग पनि गरेका छन्। सीएनएनका अनुसार विरोधमा सहभागीहरूले एकता र देशभक्तिको प्रकृतिको रूपमा अमेरिकी झण्डा बोकेका थिए भने केले मोहम्मद खलिल खान सुरी र रुमेसा अर्जुतका प्रतीक समेत बोकेका थिए।